हाम्रो मान्छे को हो? तपाईँ पनि उहाँ एउटा व्यक्ति हुनुहुन्छ, म पनि एउटा व्यक्ति हो। के खेती गर्नुको लागि चाहिँ जसले पढालेखा छैन, जो चाहिँ लाटा सिधा छ, उसले मात्रै गर्नुपर्ने हो? होइन। तपाईँ पनि एउटा नागरिक हो, म पनि एउटा नागरिक हो, म एउटा शिक्षित नागरिक हो भने मेरो फर्ज हो, मेरो जिम्मा हो, पहिला मैले यो 10 औँडालाई मैले यसलाई प्रयोगमा ल्याउनुपर्छ। यो प्रयोगमा ल्याएर मैले चाहिँ एउटा प्रेरणादायक भएर म आफै नै त्यो मैदानमा गएर म कर्म गर्न थालेँ भनेदेखि पक्का सक्सेस हुन्छ। पञ्चायतले चाहिँ सरकारले कहिले पठाइदिनुहुन्छ र त्यो पैसालाई प्रयोग गरौँ भन्ने मात्रै होइन, तर खेती गरेर चाहिँ आज ओन सोर्स रेभेन्यू तपाईँको इन्हान्स गरेको, त्यसलाई बढाएको चाहिँ सिक्किममा यो ऐतिहासिक काम भएको छ। चढाउनुपर्छ भनेर हामीले सल्लाह गऱ्यौँ माननीय पञ्चायत हामी सबै बसेर र 100 100 केजी जस्तो कोदो, फापर, मकै, धान, तपाईँको पहेँली दाल, राजमा दाल र सागसब्जी गरेर हामीले लगभग 700 केजी हामीले सरलाई आज न्वागी खानु भनेर या त हाम्रो एउटा सम्मान, हाम्रो इज्जत। ठुल्ठुला जङ्गलहरूलाई पनि फाँड्यौँ हामीले। फाँडेर आज त्यो barren land, Mission Revival of Barren Land for Cultivation भनेर हामीले सुरु गऱ्यौँ हगि। र यसले गर्दै भन्दै जाँदाखेरि आज पाक्योङ डिस्ट्रिक्टमा आज जम्मै जम्मै 28वटा ग्राम पञ्चायतमा कम्ती बेसी हगि सबैले नै खेती सुरु गर्नुभयो र माननीय पञ्चायतले यति गर्नु हुँदाखेरि त आज सबै गाउँलेले पनि अरे खेती त गर्नुपर्ने रहेछ, हामी खेती गऱ्यौँ भनेदेखि त राम्रो हुने रहेछ, केही न केही हामीलाई हाम्रो परिवारलाई पनि सहायता हुने रहेछ। र सिक्किम चाहिँ साँच्चै एक दिन चाहिँ अर्काको आश्रयमा बस्नु होइन, हामी चाहिँ कमसेकम हाम्रोमा जे जे उत्पादन हुन्छ त्यो त पर्याप्त रूपमा गरौँ भनेर उहाँहरूले पनि सोच्नु हुँदाखेरि।
अतिरिक्त जिल्लापाल रबिन सेवाको कार्य र इमान्दारिताको प्रशंसा फेरि एकपटक गुन्जिएको छ। विगत एक वर्षदेखि बाँझो जमिन हामीले राख्नु हुँदैन, बाँझो जमिनलाई खेतीयुक्त बनाउनुपर्छ, बाँझो जमिनमा हामीले अन्न उब्जाउनुपर्छ, सागसब्जी उब्जाउनुपर्छ भन्ने अभियानमा लागि परेका एकजना उच्च अधिकारी हुन् रबिन सेवा। रबिन सेवा पाक्योङ जिल्लामा एडिसी डेभलपमेन्ट भएर पुगेपछि उहाँले आफ्नो जिल्लाभित्र पर्ने सबै अफिसको जमिनहरू छ, त्यहाँनिर हामीले अब हरेक शुक्रबार खेती गर्नुपर्छ भन्ने अभियान चलाउनु भएको।
एडिसी डेभलपमेन्ट अफिस पाक्योङको फ्राइडे फिल्ड डेको मिसन आज 16th Friday field day हो हाम्रो। यसमा हामी जम्मैजना यसरी लागि परेर हाम्रो भाइ बहिनीहरू है यसरी काम गर्नुहुँदैछ। हाम्रो सानो सानो छोरीहरू जम्मै उहाँहरू इम्प्लोइज हो, गभर्मेन्ट इम्प्लोइज हो उहाँहरू। तर फ्राइडे उहाँहरू यसरी मेहनत गर्नुहुन्छ, हार्डवर्क गर्नुहुन्छ। जम्मै विभिन्न ठाउँमा हामी गएर यसरी काम गर्छौँ, बारीमा काम गर्छौँ, दिनभरि काम गर्छौँ, मेहनत गर्छौँ हगि। आज यति राम्रो फिल्ड बनाउनु भएको छ उहाँहरूले, यति राम्रो। आज यहाँ हामी लगभग 1000 कोपी रोप्दैछौँ हगि, आज बन्दाकोपी रोप्दैछौँ।
यस जिल्लाभित्र पर्ने जति पनि बाँझो जमिनहरू छ त्यहाँ हामीले सबैले खेती गर्नुपर्छ। खेती हाम्रो इतिहासको धरातल हो र यसलाई मेट्नु दिनु हुँदैन भन्ने दूरदर्शिताको साथमा अघि बढिरहेका अधिकारी अनि उहाँको टिमको कार्यको र इमान्दारिताको मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले एउटा कार्यक्रम बीच खुलेर प्रशंसा गर्नुभएको छ।
हेर्नुहोस् त, एडिसी डेभलपमेन्ट हुनुहुन्छ रबिन सेवा सर। अब सुन्नुहोस् त, रबिन सेवा सर छोड्दैन। He is the sincere officer. उहाँ एकदम मेहनती, हार्ड वर्किङ अफसर हो। सुन्नुहोस् है, हार्ड वर्किङ अफसर हो। आज हेर्नुहोस् त, उहाँको मेहनतको कारणले, उहाँको मार्गदर्शनको कारणले हेर्नुहोस् त, हाम्रो ग्राम पञ्चायतकोहरूले सबले मलाई आज हेर्नुहोस् त, ग्राम पञ्चायतमा फलेका अन्ना बाली मलाई आज चढाउनु भयो है। उहाँको एउटा रहेछ तपाईँको ब्यारन ल्यान्डलाई चाहिँ कल्टिभेटमा है, कल्टिभेसनमा उहाँले परिणत गर्ने या मिसन फार्मिङ भनौँ न, उहाँले मिसन फार्मिङ उहाँले थाल्नु भएको छ। अनि Mission Farming Revival of Barren Land भनेर उहाँले थाल्छ। उहाँलाई म बधाई पनि दिन चाहन्छु। अनि जतिवटा ग्राम पञ्चायतले मलाई आज चढाउनु, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एडिसी रबिन सेवाले आफू जब अधिकारीको रूपमा आउनुभयो, त्यहाँदेखि जब जब उहाँले पोस्टहरू पाउनुभयो, विभिन्न जग्गामा उहाँले सेवा गर्ने मौका पाउनुभयो, त्यहाँका जनता लगायत सरकार अथवा त्यहाँ चुनिएका प्रतिनिधिहरूको सधैँ ध्यान आकर्षण गरेका छन् र उहाँसँग हामीले आज कुराकानी गरेका छौँ। उहाँको कार्यको र इमान्दारिताको मुख्यमन्त्री स्वयंले एउटा कार्यक्रमबीच प्रशंसा गर्नुभएको छ। यस कुरालाई लिएर उहाँ अझै कति उत्साहित हुनुभयो, उहाँले किन यो प्रकारको अनौठो र दूरदर्शिता साथमा यस्तो प्रकारको कार्यहरू गर्दै हुनुहुन्छ। यी विविध विषयमा हामीले केही क्षण उहाँसँग कुराकानी गरेका छौँ र यसले काहीँ न काहीँ सारा सिक्किमे अनि अधिकारीदेखि लिएर सरकार समक्षमा यसले ठुलो मेसेज जान्छ होला भन्ने हामीलाई लागेको छ। सिक्किममा यस्ता अधिकारीहरू थोरै होला जसलाई चाहिँ जनता अनि सरकार दुवैले मन पराउँछन्। जनता अनि सरकारले उनको इमान्दारिता र परिश्रमको खुलेर प्रशंसा गर्छन्।
होइन, प्रथमतः साँच्चै भन्नुपर्दा श्रीमान पीएस गोले, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय, उहाँको 2009को उहाँको मेनिफेस्टोमा थियो, सिक्किमको सम्पूर्ण जमिनहरूलाई हामी खेतीजन्य बनाउनुपर्छ भनेर। र त्यो कुरालाई हामीलाई मनमा छोइरहेको छ जहिले पनि, हामी केही गर्नुपर्छ, हाम्रो सिक्किमको जमिनलाई त पक्का प्रयोगमा ल्याउनुपर्छ भनेर। र यसरी मलाई आज गाउँमा पठाउनु भयो, पाक्योङ डिस्ट्रिक्ट आज ग्रामीण विकास विभाग चाहिँ जिम्मा दिएर पठाउनु भयो। र ग्राम विकास विभागमा माननीय पञ्चायत हाम्रो सरकार हुनुहुन्छ गाउँमा। र यो 29 सब्जेक्ट जुन चाहिँ पञ्चायती राजमा 29 सब्जेक्ट छ, त्यसमा नम्बर 1 चाहिँ एग्रिकल्चर आउँछ सर। एग्रिकल्चर आउँछ। त्यसले गर्दा हामी माननीय पञ्चायत, हाम्रो अति आदरणीय बिडिओ साहबहरू र एसिस्टेन्ट डाइरेक्टरहरू हामी बसेर हामीले सल्लाह गऱ्यौँ, हाम्रो पाक्योङ डिस्ट्रिक्टलाई हामी एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टसँग मिलेर यो agriculture, horticulture, animal husbandry, cooperative र आरडिडी, हामीले यो पाँचवटा डिपार्टमेन्टलाई एउटा मुष्ट बनाएर हामी काम गरौँ। यो काम गऱ्यो भने साँच्चीकै सम्माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ एउटा सोच छ, एउटा उहाँको एउटा दूरदर्शिता छ, त्यसलाई प्राप्त गर्नु सक्छ भनेर हामीले 2024 श्री पञ्चमीको दिनदेखि हामीले सुरु गरेको र 1 साल पुगेछ सर। 1 साल पुग्दाखेरि 2024मा पाक्योङ डिस्ट्रिक्टले मकै खेतीमा हामीले पहिला सुरु गऱ्यौँ र मकै खेती एउटा यस्तो हामीले सक्सेस पायौँ। यसमा अलिकति यसमा हामीले एमजी नरेगालाई पनि हामीले अलिकति हुन सक्ने कहाँ कहाँ हामीले यसलाई डाइभर्ट गर्नु सक्छौँ, यसलाई पनि हामीले मर्ज गरेर गर्दाखेरि हामी सक्सेस भयौँ। र यसले गर्दा मकै राम्रो खेती हुँदा, उत्पादन हुँदा हामीलाई अझै हाम्रो ऊर्जा बढेर गयो। त्यहाँबाट हामीले जस्तो श्री अन्न भनेर भारतको प्रधानमन्त्रीले पनि कोदोलाई उहाँले एकदम नै उत्साहपूर्वक सबैले खेती गर्नुपर्छ भन्नुभयो र हामीले कोदो खेती गऱ्यौँ। कोदो खेती गर्दाखेरि कोदो पनि राम्रो पर्याप्त रूपमा हामीले खेती गर्दाखेरि हाम्रो उत्पादन भयो। अन्त हामीलाई यस्तो ऊर्जा बढ्यो कि यति राम्रो लाग्यो, अरे गर्दा हुँदो रहेछ, तर एउटा घर दुईटा घरले गर्दा हुँदैन रहेछ, गाउँमा जम्मैले गर्नुपर्ने रहेछ, सबैले खेती लाउनु पर्ने रहेछ। हामी चाहन्छौँ हगि सम्माननीय मुख्यमन्त्री महोदयले जस्तो प्रकारले हामीलाई आज उत्साह, एउटा प्रेरणा दिनुभएको छ, उहाँकै प्रेरणा मार्फत हामीले यो जुन चाहिँ पाक्योङ डिस्ट्रिक्टमा 28वटा ग्राम पञ्चायत इकाइ छ र 28वटा ग्राम पञ्चायत इकाइले सबैले अहिले हाम्रो एउटा अफिसमा लगभग 30 जना भाइबहिनी, नयाँ भाइबहिनी आउनुभएको छ। त्यो भाइबहिनी कहाँबाट आउनुभयो भन्दाखेरि हाम्रै गाउँकै भाइबहिनी हुनुहुन्छ हगि। 30 जना भाइबहिनीदेखि लिएर 50 जनासम्म एउटा अफिसमा नानीहरू छ। भनेपछि यो नानीहरूलाई सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार हामी 6 दिन त काम दिनु हाम्रोमा छैन, त्यस्तो डरलाग्दो काम छैन नि, एडमिनिस्ट्रेटिभ हाम्रोमा त्यत्रो थुप्रो काम छैन। तर हाम्रोमा हामीले सोच्यौँ, अरे हामी केही न केही त गरौँ, उहाँहरूको पनि एउटा यत्रो हाम्रोमा जनशक्ति छ है, यत्रो इम्प्लोइजहरू छ, यो भाइ बहिनीलाई पनि अलिकति उहाँहरूलाई पनि ट्रिगर गरेर उहाँहरूको मन मस्तिष्कमा पसेर हामी कसरी जिउँदैछौँ, हाम्रो शरीरमा के को कारणले यो शरीर चल्दैछ भन्दा त अन्न चाहियो, अन्न कहाँबाट आउँछ भन्दा त भूमिबाट आउँछ हो कि। र यसले गर्दा हामीले सबै भाइ बहिनीलाई पनि कन्भिन्स गऱ्यौँ, उहाँहरूलाई पनि हामीले आज काउन्सिलिङ गऱ्यौँ, लु अब हामी फ्राइडे चाहिँ हामी तपाईँको खेती गरौँ है, हाम्रो बारी जसको सरकारी जमिन छ वरिपरि त्यसलाई त राम्रो कुरा हो, त्यो त हामी गर्नै पर्छ, तर अलिकति जमिन कम्ती छ भनेदेखि हामी गाउँको मान्छेहरूको धेरै बारीहरू बाँझो भइरहेको छ, त्यो बाँझो जमिनलाई पनि उहाँहरूलाई पनि कन्भिन्स गरेर हामी पञ्चायतले आज सल्लाह गरेर हामी यो बारी लिएर चाहिँ हामी खेती गरौँ भन्यौँ। र माननीय पञ्चायतलाई म त 10 औँला जोडेर नमन गर्छु। जम्मै पाक्योङ डिस्ट्रिक्टको जिल्ला पञ्चायतहरूदेखि लिएर ग्राम पञ्चायत जम्मैजना लागि पर्नु भएर आज हामीले थुप्रो आज खेती जन्य जमिन बनायौँ हामीले हगि। ठुल्ठुला जङ्गलहरूलाई पनि फाँड्यौँ हामीले, फाँडेर आज त्यो barren land, Mission Revival of Barren Land for Cultivation भनेर हामीले सुरु गऱ्यौँ हगि। र यसले गर्दै भन्दै जाँदाखेरि आज पाक्योङ डिस्ट्रिक्टमा आज जम्मै जम्मै 28वटा ग्राम पञ्चायतमा कम्ती बेसी हो कि सबैले नै खेती सुरु गर्नुभयो र माननीय पञ्चायतले यति गर्नु हुँदाखेरि त आज सबै गाउँलेले पनि अरे खेती त गर्नुपर्ने रहेछ, हामी खेती गऱ्यौँ भनेदेखि त राम्रो हुने रहेछ, केही न केही हामीलाई हाम्रो परिवारलाई पनि सहायता हुने रहेछ। र सिक्किम चाहिँ साँच्चै एक दिन चाहिँ अर्काको आश्रयमा बस्नु होइन, हामी चाहिँ कमसेकम हाम्रोमा जे जे उत्पादन हुन्छ त्यो त पर्याप्त रूपमा गरौँ भनेर उहाँहरूले पनि सोच्नु हुँदाखेरि हामीले गर्दै भन्दै जाँदा आज योपालि है आज सर जुन प्रकारले हाम्रो रिनोक क्षेत्रको माननीय विधायक नै हाम्रो सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ र सम्माननीय मुख्यमन्त्री महोदयले यो 4 तारिक फरवरीमा चाहिँ म रिनोक क्षेत्रमा आउँछु भन्दा चाहिँ हाम्रो चाहिँ खुट्टा भुइँमा थिएन है, हामी डिपार्टमेन्टको अफिसरहरूको पनि खुट्टा भुइँमा थिएन, माननीय पञ्चायतहरूको पनि खुट्टा भुइँमा थिएन हो कि जम्मैले भन्नुभयो होइन लु सम्माननीय मुख्यमन्त्री आउनु हुँदैछ भने हामी सरलाई एउटा न्वागी हामीले गरेको उत्पादनको चाहिँ न्वागी खाने सरलाई हामी एउटा हामीले के गर्दैछौँ त्यो पनि एउटा सन्देश पुग्ने र त्यो चाहिँ हामी 100-100 केजी है, 100-100 केजी चाहिँ हामी सरलाई, हामी सर भनेको हाम्रो लागि हाम्रो एउटा हाम्रो लागि साँच्चै भन्नुपर्दा हाम्रो पुज्ने एउटा देउता सरह हुनुहुन्छ, सरलाई हामी चढाउनुपर्छ भनेर हामीले सल्लाह गऱ्यौँ माननीय पञ्चायत हामी सबै बसेर र 100-100 केजी जस्तो कोदो, फापर, मकै, धान, तपाईँको पहेँली दाल, राजमा दाल र सागसब्जी गरेर हामीले लगभग 700 केजी हामीले सरलाई आज न्वागी खानु भनेर या त हाम्रो एउटा सम्मान, हाम्रो इज्जत सम्मान है हामीले आज हामीले गर्दैछौँ, हामी हजुरको निर्देशनलाई हामीले पालन गरेको छौँ, हामी गर्छौँ भनेर र हामीले आज चढायौँ। सरले हामीलाई त मञ्चबाट है सरले यस्तो एउटा यस्तो मुग्ध कण्ठले यसको प्रशंसा गर्नुभयो, हाम्रोमा त्यो शब्द छैन, हामी कसरी सरलाई धन्यवाद भन्ने है, हाम्रो शब्दै छैन। हामी त्यति खुसी छौँ, हामी धेरै काम गर्नु चाहन्छौँ, हामी धेरै काम गर्नु चाहन्छौँ, हाम्रोमा त्यो शक्ति हामीले प्राप्त गरेको छौँ। हामी चाहन्छौँ सिक्किमको सबै नागरिकले अब सरले यसरी हामीलाई आशीर्वाद दिनुभएको छ, हामीलाई ब्लेसिङ दिनुभएको छ, हामी काम गर्नु चाहन्छौँ। हामी सरलाई पाक्योङ डिस्ट्रिक्टको तर्फबाट हामी धेरैभन्दा धेरै हामी उच्च कोटिको हामी सरलाई धन्यवाद चढाउँछौँ। तपाईँले दिनुभएको त्यो आशीर्वादले हाम्रो शरीरमा भएको शक्तिलाई अझै 100 गुणा हामी बढेर गएको छ। हामी सिक्किम सरकारलाई हामी एकदम नै हामी नमन गर्न चाहन्छौँ। मेरोमा त्यो शब्द छैन कि कुन चाहिँ शब्द पर्याप्त हुन्छ मैले धन्यवाद भन्नु है। म सरलाई अति उच्च कोटिको धन्यवाद दिन चाहन्छु। चुनौती पहिला त सबैले भन्नुभयो, धेरै धेरै ठुल्ठुलो धेरै पढालेखाहरूले ठुल्ठुलो अफिसरहरूले पनि भन्नुभयो यो सक्सेस हुँदैन होइन, तपाईँको जनावरले सक्छ एउटा कुरा त, अर्को कुरा हाम्रो मान्छे कामै गर्दैन, उहाँहरूले त्यस्तो कुराहरू गर्नुभयो। तर हामीले के भन्यौँ, हाम्रो मान्छे को हो? तपाईँ पनि उहाँ एउटा व्यक्ति हुनुहुन्छ, म पनि एउटा व्यक्ति हो। के खेती गर्नुको लागि चाहिँ जसले पढालेखा छैन, जो चाहिँ लाटा सिधा छ उसले मात्रै गर्नुपर्ने हो? होइन। तपाईँ पनि एउटा नागरिक हो, म पनि एउटा नागरिक हो, म एउटा शिक्षित नागरिक हो भने मेरो फर्ज हो, मेरो जिम्मा हो, पहिला मैले यो 10 औँडालाई मैले यसलाई प्रयोगमा ल्याउनुपर्छ। यो प्रयोगमा ल्याएर मैले चाहिँ एउटा प्रेरणादायक भएर म आफै नै त्यो मैदानमा गएर म कर्म गर्न थालेँ भनेदेखि पक्का सक्सेस हुन्छ भनेर हामीले सुरु गऱ्यौँ। गर्दै भन्दै जाँदा पहिला त धेरै कष्टहरू आयो, हुँदैन, यो सक्सेस हुँदैन, तपाईँले सक्दैन भन्नुभयो। तर मलाई मेरो डिपार्टमेन्टको अफिसरहरू है, एग्रिकल्चरको मेरो अति नै आदरणीय मेरो साथीहरू, मेरो एडिसनल डिस्ट्रिक्ट तपाईँको के भन्छ additional director horticulture agriculture mister Chopel sir, madam Rebika Gurung madam, मेरो अति आदरणीय मित्र, उहाँ त मेरो एउटा साँच्चीकै भन्नुपर्दा यो मिसनको लागि आज एउटा मसँग छाया जस्तो भएर हिँड्नुहुँदैछ मेरो साथी कृष्ण ढकालजी है, मेरो एकदम नै हितैषी मित्र। उहाँले एकै दिन एउटा फ्राइडे पनि मिस गरेन, यस्तो साथीहरू छ। यसरी नै हाम्रो सृजना गुरुङ म्याडम है, र मुनिको जति भाइ बहिनी, VLW भाइ बहिनीदेखि लिएर इन्सपेक्टर भाइ बहिनीदेखि लिएर जम्मैजना लागि पर्नुभयो हगि। र अझै म नमन गर्छु, म बिन्ती गर्छु, यो 5वटा डिपार्टमेन्ट हगि, तपाईँको agriculture, horticulture, animal husbandry, cooperative, त्यहाँ हाम्रो RDD, यो 5वटा डिपार्टमेन्ट मिल्यौँ भने हामी पक्का सक्सेस हुन्छौँ, हाम्रो गाउँलाई पक्का सक्सेस बनाउँछौँ भनेर हामी त्यति दृढ सङ्कल्प गरेको छौँ, हामी सक्सेस हुन्छौँ।
सर, पाक्योङ जिल्लामा मात्रै अब तपाईँको यो अभियान छ, अरू जिल्लाहरूतिर पनि यसले केही प्रभाव परिरहेको तपाईँले अवस्था देख्दै हुनुहुन्छ?
मेरो साथीहरूले भन्नुहुँदैछ है, तपाईँहरूले कुन चाहिँ फन्डले सुरु गर्नुभयो, यो कहाँबाट सुरु गर्नुभयो भन्ने साथीहरूले मलाई प्रश्न गर्नुहुन्छ। मैले भने, फन्ड भन्ने कुरा त्यो डिफ्रेन्ट कुरा हो, हगि। यसलाई हामीलाई केही फन्ड चाहिएन हगि। जस्तो मैले फ्राइडे फिल्ड डे भनेर हामीले एउटा सर्कुलर फ्लोट गऱ्यौँ है। आज जम्मै माननीय पञ्चायतले एक्सेप्ट गर्नुभयो। त्यसो गर्दाखेरि हामीलाई के फाइदा भयो भने फ्राइडे म अफिसमा बस्दैन भनेर जनतालाई पनि थाहा भयो है। जनता पनि फ्राइडे आउनुहुन्न हाम्रो अफिसमा, उहाँहरूले पनि हामीलाई कोअपरेट गर्नुभयो, हामीलाई सपोर्ट गर्नुभयो। त्यसो गर्दा फ्राइडे हामी जम्मै फिल्डमा जानु पाउँछौँ, अरू अरू तपाईँको ब्लकमा जानु पाउँछौँ, म ग्राम पञ्चायत इकाइमा जानु पाउँछौँ हगि। त्यसो गर्दाखेरि जम्मैतिर जाँदाखेरि हाम्रो यसको हामीलाई मल्टिफेरस एडभान्टेज भयो हगि। आहा, फ्राइडे त सरहरू आइपुग्छ है, डिस्ट्रिक्टबाट आउँछ, एग्रिकल्चरको हर्टिकल्चरको अफिसरहरू आउनुहुन्छ, एनिमल हस्बेन्ड्रीको सर म्याडमहरू आउँछ, हाम्रो एडिसी सरहरू आउनुहुन्छ, या त मेरो त डिस्ट्रिक्ट कलेक्टर म हाम्रो मिस्टर रोहन अगवानी रमेश सरलाई, मेरो डिसी साहबलाई पनि म एकदम नै नमन गर्छु। उहाँले पुरा सपोर्ट गरिदिनु भयो है, उहाँले पनि सपोर्ट गर्नुभयो, उहाँ नि फिल्डमा जाइदिनुहुन्छ। त्यसो गर्दाखेरि एउटा राम्रो टिम बनियो, राम्रो टिम बनियो। यो टिम बनिँदाखेरि आज हाम्रो डिस्ट्रिक्टभरि डल्लैमा एउटा राम्रो एउटा पकड भयो। र यसले गर्दा हामीलाई कुनै फन्ड त्यस्तो कुनै अर्को, हामीलाई त्यस्तो सपोर्टको लागि कुनै अरू फन्ड होइन। हामीलाई जुन चाहिँ नर्मल जुन हाम्रो ड्युटी छ त्यही ड्युटीमा आज समेटेर आज तर कमिटमेन्ट छ हाम्रोमा, हामी गर्छौँ। हाम्रो सिक्किमको नागरिकलाई चाहिँ हामी पक्का स्वावलम्बी बनाउँछौँ। हाम्रोमा जे जे उत्पादन हुन्छ, जुन जुन कुरा प्रडक्सन हुन्छ, त्यसलाई चाहिँ हामी पुरा पर्याप्त रूपमा हामी प्रडक्सन गर्छौँ भनेर हामीले एउटा दृढ सङ्कल्प गरेको छौँ। त्यसमा हामी प्राप्त गरिरहेको छौँ, हामी खुसी छौँ।
सर, उत्पादित अन्न र सब्जीहरू तपाईँले के गर्नु सोच्नु भएको छ?
अहिलेसम्म जति हाम्रो उत्पादनहरू हुँदैछ, माननीय पञ्चायत हेर्नुहोस् है, यो त हिस्टोरिक छ, one of the best story त सरले क्वेसन गर्नुभयो हगि। आज हाम्रो माननीय पञ्चायतले यो एउटा सिक्किमको लागि एउटा नयाँ भाव, एउटा विषय हो। आज माननीय पञ्चायतले आफूले उहाँले जमिन लिजमा लिएर होस् कि सरकारी जमिनमा गरेर होस् कि उहाँले तपाईँको आफ्नो OSR भन्छ, ओन सोर्स रेभेन्यू भन्छ हो कि, आज उहाँहरूले चाहिँ त्यसको वृद्धि गर्नुभयो, OSR वृद्धि गर्नुभयो। यो अल ओभर इन्डिया लेभलमै हाम्रो ऱ्याङ्किङ आउँदैछ, हाम्रो नाम आउँदैछ। आज माननीय पञ्चायतले चाहिँ सरकारले कहिले पठाइदिनुहुन्छ र त्यो पैसालाई प्रयोग गरौँ भन्ने मात्रै होइन, तर खेती गरेर चाहिँ आज ओन सोर्स रेभेन्यू तपाईँको इन्ह्यान्स गरेको, त्यसलाई बढाएको चाहिँ सिक्किममा यो ऐतिहासिक काम भएको छ हगि। र माननीय पञ्चायत, म जम्मै सिक्किमको माननीय पञ्चायतलाई म दसौँवटा जोडेर बिन्ती गर्छु, यहाँहरूले जुन चाहिँ कमिटमेन्ट गर्नुभयो, उहाँहरूले जुन चाहिँ कर्म गर्नुहुँदैछ, यो एकदम नै अनुसरणीय छ र यहाँहरूलाई एकदम नै म अब कदर गर्नुको एउटा योग्यको कर्म भएको छ सर।